चन्द्रागिरी नगरपालिकाका 3वटा वडामा महादेव स्थान मातातीर्थ खानेपानी आयोजना शनिबारबाट सुरु भएको छ। वडा नम्बर 5, 6 र 7 मा 33 करोड बराबरको लगानीमा सञ्चालित आयोजना उद्घाटन भएको हो।
यहाँ बाहिर विभिन्न किसिमका हल्लाहरू, यहाँ विभिन्न किसिमका अरू भइरहेका छन्। यहाँ के छ भने झन्डै 33 करोड आएको छ, 33 करोड आएपछि त्यसको 2% कति हुन्छ, 5% कति हुन्छ, जोड जोड भनेर बेलुका के हुन्छ भट्टीमा बसेर क्यालकुलेटर थिच्ने काम हुन्छ। एक पैसा पनि हाम्रो हातमा पर्नेवाला छैन, सबै माथिबाट के हुन्छ त्यो टेन्डर हुन्छ, माथिबाट हुन्छ। यो पनि तपाईँहरूलाई गरिसकेपछि अन्य साथीहरूलाई सम्झाइदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
समितिको लक्षित कार्यक्षेत्रभित्र सहलगानी आयोजना सहलगानी शर्त अनुसार 70% नेपाल सरकार र 30% समितिले लगानी गर्ने भएको छ। आयोजनाको सर्वे लगायतको काम सकिएको समितिले जनाएको छ। आयोजनाका लागि 32 करोड 62 लाख 72 हजार 46 एस्टिमेट गरिएकोमा समितिले 30% रकम 9 करोड 78 लाख 81 हजार 613 रुपैयाँ 87 पैसा लगानी गर्नेछ। समितिले 2 वर्षभित्र आयोजना सम्पन्न गर्ने लक्ष्य लिएको छ।
खानेपानी सबै घरमा पुर्याउने लक्ष्य जुन नगरपालिकाको जनप्रतिनिधिहरूको उद्देश्य छ, नगरपालिकाको पनि त्यो उद्देश्य छ। त्यस अन्तर्गत सबै घरमा घर घरमा खानेपानी पुर्याउने लक्ष्य अनुरूप स्थानीय तहबाट जनसमुदाय मार्फत आफ्नै स्रोत परिचालन गरेर यस किसिमको जुन व्यवस्थापन गरिदिनु भएको छ, म नगरपालिकाको तर्फबाट यहाँहरू सबैमा हार्दिक आभार र धन्यवाद तथा बधाई दिन चाहन्छु।
हाल समितिले 23,042वटा धाराबाट उपभोक्तालाई खानेपानी वितरण गरिरहेकोमा आयोजना सम्पन्न भएपछि नगरपालिकाको वडा नम्बर 5, 6 र 7 मा थप 1010 निजी धारा जडान हुनेछन्, जसबाट उपभोक्ताहरूको घरमा 24 घण्टा शुद्ध पिउने पानी वितरण गर्न सहज हुने समितिले विश्वास लिएको छ। सहलगानी खानेपानी आयोजनाको शताब्दी पुरुष सत्यमोहन जोशीले उद्घाटन गर्नुभएको हो। कार्यक्रममा आयोजनाका लागि योगदान पुर्याएका व्यक्ति तथा संस्थालाई कदरपत्रद्वारा सम्मान गरिएको छ। क्यामेरामा दीपक दुलालका साथ सरस्वती तामाङ, काठमाडौँ।